गाउँले जीवनसँग नजोडिएको, जनतासँग नजोडिएको, विकाससँग नजोडिएको जुन पङ्क्ति छ हो, त्यो पङ्क्तिले मात्रै संघीयताको विरोध गर्छ, प्रदेश सरकारको विरोध गर्छ। त्यही हो। हेर्नुहोस्, फेरि पनि सर्च गरौँ, हेरौँ, 90% मान्छे जो कुनै पनि काममा जोडिएको छैन, जनतासँग टचै छैन, ऊ परिवारसँग पनि टच छैन, भूगोलसँग पनि टच छैन, तिनै मान्छेले चाहिँ संघीयताको विरोध गरे हो। तपाईँ क्लियर हुनुहोस्। अनि अहिले चाहिँ उनीहरूको आवाज ठुलो छ, उनीहरूलाई चाहिँ पहुँच छ उनीहरूको, तर बिचरा गाउँको किसानसँग के पहुँच छ र? राम्रा कुरा भन्न मन लाग्थ्यो नि त उसलाई, कुलो बनाइदिनु भयो यो वर्ष त खेत रोपेँ भन्ने कुरा त किसानले हाल्न सक्दैन खेत रोपेको। पानी ल्याइदिनु भयो, पानी त अहिले सफा पानी खाएछौँ, हामीलाई पुगेछ मान्यज्यू भनेका छन् उनीहरूको आवाज, तर त्यो आवाजले कहीँ ठाउँ पाउँदैन।